अब सबैलाई नमस्ते। म चाहिँ यो रम्बादेवी गाउँपालिका, रम्बा गाउँपालिका
फोक्सिङकोट रानीबास,
वडा नम्बर 2
वडा नम्बर 2 फोक्सिङकोट रानीबास,
फोक्सिङकोट रानीबास यो होमस्टेमा आउँदैछु। होमस्टेको म केही छिनमा देखाउँदैछु। सबैजनाले यो भिडियो पुरा अवलोकन गरिदिनु होला है।
नमस्ते है सबैलाई। अहिले हामी फोक्सिङकोटमा रम्बा गाउँपालिका वार्ड नम्बर 2 रानीबास होमस्टेमा छौँ। हामी अब देवदह रूपन्देहीबाट 6 जना आएका छौँ। अब मेरो भिडियो बनाउने भाइ चाहिँ भया गुरुङ, मेघ भया गुरुङ भन्ने उहाँको आइडी छ। यो सबैले उहाँको आइडीलाई फलो पनि गरिदिनु होला। यस्ता रमाइला ठाउँहरूमा हामी गइरहेको छौँ, हेर्नु होला। सबैलाई धन्यवाद।
ल, अहिले चाहिँ हामी
हजुर नमस्ते।
यो
हजुर ठिकै छ नि।
रम्बादेवी होमस्टेमा आएर अहिले चाहिँ हाम्रो चिया नास्ता सुरु भएको छ है।
म अहिले पाल्पातिर छु नि।
अनि चिया नास्ता सुरु गरिरहेको अवस्था है।
खिच्दै बोल्नुभयो। त्यही त पाल्पातिर छु दाइ, यता रानीबास होमस्टे आएको छु।
अब ल, अहिले हामी नास्ता सुरु गऱ्यौँ है।
ठिकै छ भन्नुभयो। हजुर।
यो भट्टको अचार होइन, यसमा के के मिसाएको छ, काब्रो साब्रो है।
ए अस्ति नै अहिले त एकदम दुरुस्तै सन्चो भइसक्यो।
अनि यो लोकल कुखुराको मासु है।
रुगाखोकी होइन के? हजुर हजुर।
यहाँ चाहिँ टपरीमा होमस्टेमा
ए ल धन्यवाद। धन्यवाद दाजु।
चट्ट चाहिँ अहिले चाहिँ
छैन दाइ।
हामी नास्ता सुरु गरेको अवस्था है।
हजुर हजुर।
गइसक्यो मेरा, गइसक्यो मेरा, गएको जोबन आउँदैन घुमेर गोर्खा मेलैमा।
ल, सबैजनालाई नमस्ते। अब हामी पाल्पा जिल्लाको रम्बादेवी गाउँपालिका वडा नम्बर 2 रानीबास होमस्टेमा हामी आएको छौँ। अब हामी चाहिँ अहिले चाहिँ होमस्टेमा थोरै चिया नास्ता खाएर अब गाउँ अवलोकन गर्न घुमिरहेको अवस्था है। यो भिडियो लास्टसम्म चाहिँ हेरिदिनु होला र धेरै पनि सेयर गरिदिनु होला। मैले चाहिँ थुप्रै बृहत् सांस्कृतिक कार्यक्रम हुन्छ साँझमा, हामीले खाना खान्छौँ। बृहत् सांस्कृतिक कार्यक्रमहरू, मनोरञ्जन थुप्रै कार्यक्रमहरू हुन्छ होइन। त्यसमा चाहिँ हजुरहरूले।